हेर्नु सर, मलाई मेरो ससुराले गीत गाउन नजा भने भएर मैले एक गिलास स्वास्थ्य पार्दै मलाई कम पिर परेको छ। म एकदम पीडित मान्छे हुँ, बुझ्नुभयो सर?
त्यो त थाहा छ नि, ससुराले पनि हेप्छन्, स्वास्नीले पनि हेप्छ, त्यही होइन?
होइन, अरूले पनि हेर्छन्, ससुराले नि हेर्छन्, स्वास्नीले नि हेर्छ।
छु उहाँको कुरो सुनेर सर रोक्दा रोक्दै फुस्क्यो।
ओ पीडित, भाषण होइन गीत गाउन सुरु गर।
गीत त म गाइहाल्छु नि। माछा पानीमा पौडी यसरी नसोध जीवनमा कति खाइयो खाइयो त भन्यो, तर अहिले खाएको पहिला पैसा तिर्नै बिर्सेछ। माछा पानीमा।
हे, झ्याप भएको टाइममा त र्याप गाउन, यत्रो ठुलो पप जस बजिरहेको टाइममा त्यस्तो गीत गाएर हुन्छ?
She is the bomb, bomb is the seeds, bomb is the seeds.
She is the bomb, bomb is the siege. She is the bomb, bomb is the siege. Sir, उहाँलाई काठमाडौँ लानुपर्छ।
चुप लाग्नुहोस् तपाईँ, यस्ता बम र बारुदको गीत लिएर गइँदैन। सरी दमनजी, तपाईँलाई काठमाडौँ लान सक्दैनौँ हामी।
ठिक छ, आफ्नै खर्चमा जाउँला नि पछि काठमाडौँ।
भोकले त मर्न लाग्यो त, म भित्र कतिखेर पालो।
ए छानिनु भयो त तपाईँ? त्यस्तो मिठो गीत गाएर बेला बिचा र्याप हाल र्याप हाल भनेर भन्छु, कहाँबाट ल्याएर हाल्नु र्याप? तै पनि म छान्ने
छैन भन्दैछु। पैसाको नाममा जम्मा एक मोहर छ यहाँ, कता राखिन्छ पनि? पत्रिका पो भेटिन्छ त। के हो यो? ल, 35 वर्षकै उमेरमा 12 छोराका बाउ बने बलबहादुर। ल हेर त कस्तो अन्याय। कोहीलाई चाहिँ एउटा छोरो छैन, कोहीलाई चाहिँ 12 12वटा, यस्तो नि हुन्छ कहीँ?
छोरो जन्मिनलाई त अलिक गतिली स्वास्नी ल्याउनु पर्यो नि। यस्तै घैँटी दिदीबाट पनि काहीँ छोरो जन्मिन्छ?
ल अहिले मुइयालाई हेपेर भन्दाखेरि लास्टै लिएर बारीको बाटोमा पुर्याइन्छ अनि थाहा पाउँछ। रेडियो सुनाउनु पऱ्यो, देशमा के भइरहेछ, कस्तो समाचार आउँछ।
छोराले छोरो पायो म त भए बाजे, छोराले छोरो पायो।
होइन, यो रेडियोमा सुने छोराको भन्दा गीत छैन त। के हो, अर्को स्टेसन लाउनु पर्यो। छोरो छोरो
पापा कहते हैं बड़ा नाम करेगा बेटा हमारा ऐसा, मगर ये तो कोई न जाने।
ए अझै पो पस्तलाई।
पापा कहते हैं बड़ा नाम करेगा।
तँलाई आज यहाँ आएर पनि छोरैको गीत गाउँछस्, अब देख्छस् नि तैँले। तँलाई त
Oh my son, oh my son, son,
अब देख्छ नि यसले यसका
my son,
होइन, यो रेडियोले समाति हेपेर के भएको?
के हुनु नि, छोरो नजन्मिने छाँट कटाएको भिनाजु।
मुइया, मलाई छोरो चाहियो क्या छोरो? म छोरो बिना बाँच्न सक्दिनँ।
अब रोएर हुन्छ त, पिर नगर न बुढा, म छु नि।
तिमी भएर के गर्नु, छोरो जन्मेन।
काका
को डाका?
देख्न काका, हामी भुनिया छु। हमारा दाइको छोरा जन्मेको छ त भोलि उसको न्वारान छ, उसैको निम्तो दिन आएको छु।
म त अहिले नै आउनु होला होइन? ल भिनाजु, तिमी चाहिँ रुँदै गर, म चाहिँ हिँडेँ है।
हिँड भन्ने। मुइया।
ए दाइ,
बेलाको बेला दाइ भन्ने को?
म प्रकाश। श्रीमतीले घन्द्र्याङ्ग जुम्ले छोरो जन्माई, त्यही भएर ज्वानो पैँचो माग्नु पो आएको म त।
तेरा बाउले राख्नु दिएछ ज्वानो यहाँ जान्छ
मेरा दिदी र बहिनी नेपाली चन्द्रमा बन्दैछु मनी, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
लै। देख्ने भयो नि कस्तो चाल पाल छ त मेरो घर। म यहाँ जाउ त भित्र गएर त्यो सोफा सेट लिएर त्यही क्या त त्यही नमस्कार गर्छ।
हजुर
यो चाहिँ मेरो साल हो भट्टिया। तर भट्टिया भन्दा क्या नि कस्तो राम्रो स्वर छ कोइलीको जस्तो। एक चरण गाइदियो त बान्ने। हे हे
कति हे मात्र गरिरह, शब्द खोइ।
त्यही शब्द नभएर त कोइलीको जस्तो स्वर भने नि, नत्र मान्छेको जस्तो भनिहाल्छु नि म।
भइगयो।
सोफा सेट लिएर आऊ भनेको बैठक कोठै ल्याउनु थाल्यो नि जस्तो छ।
ल हजुर सोफामा बसौँ।
ए ल यही हो हाम्रो सोफा भनेको चाहिँ। अब के गर्नु, अस्तिसम्म त खुट्टा थियो, बान्द्रेले चकचक गरेर प्याट्टै भाँच्दैछ।
रुपियो नि सर, उता त्यस्तो राम्रो ओछ्याउनी छोडेर आइयो, यहाँ गुन्द्रीमा पछारो। मेरो त हात छेउ नै बिर्सेँ मैले त।
सुख सुविधा खोजेर कहाँ हुन्छ र सर? नेपालीपन भनेकै यही हो नि, जोसँग जे हुन्छ त्यसले त्यसैले सत्कार गर्छ।
ल उहाँ सरले जस्तो कुरा बुझ्नु पऱ्यो नि तपाईँहरूले नि, एकछिन है एकछिन।
पहिला जान पाम शिव, पहिला जान पाम, अहिलेकै सालमा पहिला जान पाम पाम पाम।
ल
पहिला जान पल्केकाले यस्तै गीत गाउँछन् क्या सर? यी पनि माग्ने बुढोसँग पहिला आएकी हुन्।
छु बिर्सिसकेको थिएँ सर, उहाँको कुरा सुने फेरि आयो मेरो हात छेउ।
भित्र मासु पाक्दैछ, त्यतिन्जेल यहाँ अलिकति सुर लगाइहाल्यो भन्दा नि। श्री कृष्ण गोविन्द हरे मुरारे ल्याएर धुलो कति। श्री कृष्ण गोविन्द हरे मुरारे, संविधान सभालाई पर पर सारे। श्री कृष्ण गोविन्द हरे मुरारे, संविधान कहाँ कान्छु नि सभालाई पर पर सारे। श्री कृष्ण गोविन्द हरे मुरारे, आन्दोलनका घाइतेलाई अलपत्रै पारे। श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
के
गइसके।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन।
जयनारायण, अब बाँकी चाहिँ घाटमै गाउँ होला।
हेर बुढा, भोलि नेपाली चन्द्रमामा तिम्रो ज्वाइँ छानेर देशव्यापी रूपमा चर्चा हुँदा तिम्रो नाक कत्रो हुन्छ सोचेको छौ? मर्न बरु गाह्रो हुन्न, मर्न बरु।
मान्छे सकिन लागेपछि अनेक हुँदो रहेछ।
मर्न बरु गाह्रो हुन्न, बाँच्नलाई त बाँचेकै छु, तर मरेर जिएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। मादलको ठाडो पनि के भएको, टाङ्गी डान्सिङ गर्नुपर्ने ठाउँमा ढ्याङ मात्रै गर्छ। बाँच्नलाई त
मर्न बरु गाह्रो हुन्न,
बाँच्नलाई त
मर्न बरु, मर्न त मर्न बरु,
बाँच्नलाई त बाँचेकै छु।
तँ अन्त गएर प्र्याक्टिस गर्न सक्दैनस्, मै भएको आएर लास्टमा त्यही गर्नुपर्छ।
तिमी पनि अन्त गएर प्र्याक्टिस गर्न सक्दैनौ, मै भए ठाउँमा प्र्याक्टिस गर्नुपर्छ तिमीले।
अब करा त, मर्न बरु गाह्रो हुन्न।
बाँच्नलाई त बाँचेकै छु।
मर्न बरु गाह्रो हुन्न। बाटोलाई त बाँचेकै छु। के आँखा तर्छौ नि, मान्छे बाँच्न पाउँदैन। तिमी जस्तो मरे गीत गाउने हो र म। बाटोलाई त
तैँले खोज्या हो?
हो हो। सिङ्गल सिङ्गल खेल्छौ, सिङ्गल सिङ्गल।
ल भिड्छस् आज?
भिड्ने होला।
ल आइज, ल आइज यहाँ।
आइहाल्छु नि।
तँलाई म यो खरेटोले कसिङ्गर बढाएर जस्तो बढाएर दिन्छु। ल आइज।
तिमीलाई यो मादलले टाउकामा हानेर पाकी नजिक चेप बनाइदिन्छु तिमीलाई।
ल छो त मात्र।
ल मलाई चाहिँ छौ त ल।
ल छोइ तँलाई।
मलाई छौ न यार।
अब यति गरेपछि त नेपाली चन्द्रमामा पुग्यो होला होइन?
बा नमस्कार है, सन्चै होइन?
मर्न बरु गाह्रो हुन्न।
अब अन्तको मान्छे होइन नि त सर, मेरो आफ्नै टिम हो नि। तबलामा हुनुहुन्छ?
नमस्ते, म बान्द्रे चापागाई।
अनि ताङपुरामा हुनुहुन्छ?
नमस्ते, म मुइया गौतम।
अब यो हाम्रो ब्यान्ड एन्डको कुरा गर्दाखेरि चाहिँ हाम्रो ब्यान्ड चाहिँ 61 सालमा स्थापना भएको। हाम्रो मात्रै कति परिचय दिनु, तपाईँहरूको पनि परिचय दिनुहोस् न।
छु।
अनि हाछ्यौँ बाबुको पाहाड घर चाहिँ कहाँ नि?
खामा गरेका ठाउँमा।
अनि यतापट्टि सरको गोत्र चाहिँ के पऱ्यो त?
अलपत्र।
गोत्र सत्र किन चाहियो गीत गाउन?
हे दन्तकाली, रक्तकाली, भद्रकाली, काली यता काली उता काली त्यता काली बागलुङ काली त्यो काली उता काली के काली काली।
चुप! के खालको गीत गाएको यो?
त्यो गीतको शब्द नै बिर्सेछ क्या सर, त्यही भएर यो धुपसेता गर्ने मन्त्रले चलाएको नि एकछिन। बोलाउँ भने डाँडैले छेकानी, रुखमा चढी नहेर्दा देखानी, छक्कै गहिराइमा फुलमायाको गाउँ, फुलमायाको गाउँ, सानो फुलमायाको गाउँ, सुसेलेर बोलाउँदा नसुन्ने कस्तो कोल्टे ठाउँ।
उहाँको पैसा पाऊ माग्ने, उहाँको पैसा पाऊ।
नेपाली चन्द्रमा गीत गाउनलाई थाहा छैन यहाँ? फुलमायाको गाउँ सानो फुल। क्या के चिज गर्नु, एकछिनमा आइहाल्छु नि म त्यहाँ बाहिर त्यहाँ बसिरहेको अहिले। सुसेलेर बोलाउँदा।
ए साउ र आसामीको झगडा गर्ने ठाउँ यो, खैहाल्यो म गाउँछु।
शहीदको रगतले भन्छ हामीलाई, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ।
भयो भयो, हेर्नुहोस्, हामी गाउँमा लुकेको प्रतिभाको खोजी गर्न आएका थियौँ, तर त्यो प्रतिभाको प्रस्फुटन कसैबाट हुन सकेन। गायन कला सरस्वतीको वरदान हो। सतहमा कुद्दैमा कोही पनि गायक गायिका बन्न सकिँदैन। यो कुरा कसैले बुझ्न सक्नु भएन। तर एकजनाले हाम्रो इज्जत धान्नु भएको छ, उहाँलाई हामी काठमाडौँ लिएर जाँदैछौँ। उहाँको नाम हो बान्द्रे चापागाई।